तपाईँले के कुराको बेदी बनाउँदै हुनुहुन्छ जसको बेदीमाथि चाहिँ तपाईँको पुस्ताले घर बनाउँदै गरेको हुन्छ? त्यसले गर्दा म जहिले पनि भन्छु, तितोपना नबोक्नुहोस्, तितोपना नबोक्नुहोस्। एकजना भाइको कथा मलाई साह्रो याद आउँछ। हाम्रो टिममा एकजना भाइ हुनुहुन्थ्यो। अनि त्यो भाइ पास्टर बाउको छोराछोरी देख्दाखेरि नि, पास्टर बाउको सानो सानो यस्तै नानीहरू थिए, यी यो नानीहरू जस्तै। अनि यो नानी, त्यो भाइ पनि त्यति ठुलो थिएन, 8-9 वर्षको। तर यो नानीहरू यत्रो यत्रो नानीहरू, पास्टर बाउको यत्रो नानीहरू हुँदाखेरि त्यो भाइको मनमा नि एउटा डर लाग्दो, एउटा जहिले पनि एउटा विचार आउँथ्यो अरे, हेर्नुहोस् है, सानो यिनीहरूलाई म मारिदिन्छु, यो नानीहरूलाई म मारिदिन्छु, हेर्नुहोस् है, गाडीको मुनि ढकेलिदिन्छु, त्यस्तो विचार आउने, घरि म डिलबाट यिनीहरूलाई ठेलिदिन्छु, हेर्नुहोस् है, वा चर्चमा लुकेर म यिनीहरूलाई ढुङ्गाले हिर्काउँछु। जहिले पनि एकदमै सर्वनाश गर्ने, पास्टरको नानीलाई मार्ने, पास्टरको नानीलाई भत्काउने। अनि त्यो भाइ जवान भयो एक दिन, अनि पास्टरको नानीहरू पनि अलिक ठुल्ठुलो भए। अनि एक दिन आराधनाको समयमा त्यो भाइले एउटा कुरा ग्रहण गर्यो, उसले मानिलियो। अनि के कुरा मानिलियो भन्दाखेरि नि, त्यो भाइले के भन्यो भने नि, दाजु मलाई थाहा थिएन, पास्टर बाबुलाई भन्यो, दाजु मलाई थाहा थिएन, तर म आज तपाईँको अगाडि यो कुरा म कन्फेस गर्दैछु। तपाईँको नानीहरूलाई देख्दा जहिले पनि मैले तपाईँको नानीहरूलाई मार्नु मात्रै खोज्थेँ। यस्तो डरलाग्दो तितोपना आउँथ्यो मेरोमा, यस्तो डर कहाँबाट आएको मलाई थाहा छैन। तर म सानै हुँदाखेरि तपाईँको नानीलाई देखेँ कि डिलबाट झारिदिउँ, ढुङ्गाले हिर्काउँ, एकदमै त्यो नानीहरूलाई जीवनमा नि नोक्सानी मात्रै मैले देख्दै गरेको हुन्थेँ। अनि आज मैले चाल पाएँ त्यो कुरा किन भएको रहेछ भनिकन, मेरो जीवनमा त्यो कुरा किन भएको रहेछ भन्दा, जब म सानो थिएँ, जब मेरो बुद्धि पनि थिएन, मेरो घरमा मेरो परिवारमा त्यो बिउ रोपिएको रहेछ। अनि मैले आज चाल पाएँ, जब म सानो थिएँ, यस्तो यो नानीहरू जत्रो थिएँ, मेरो बुद्धि पनि थिएन, दिनरात मेरो घरमा चाहिँ तपाईँको घरको बारेमा चर्चा हुन्थ्यो, तपाईँको घरको बारेमा चर्चा हुन्थ्यो रहेछ। पास्टर यस्तो, पास्टर उस्तो, पास्टरले यसो गर्यो, उसो गर्यो, यो गर्यो, त्यो गर्यो, यस्तो डरलाग्दो। अनि मेरो त बुद्धि थिएन, म त सानो नानी थिएँ, तर मलाई के भयो थाहा छैन, तर यस्तो डरलाग्दो त्यो सानो उमेरमा नै म भित्र एउटा तितोपना, एउटा क्रोध, एउटा आक्रोश, एउटा घिनलाग्दो दुष्ट विचार ममा यति डरलाग्दो प्रकारले हालिएछ कि म जब ठुलो भएँ मेरो मनमा त्यो कुराहरू आएको आएकै भयो, आएको आएकै भयो। अनि आज मलाई क्षमा गरिदिनुहोस्, आज परमेश्वरको उपस्थितिमा म तपाईँलाई माफ माग्छु भनेर त्यो भाइले भन्यो। ए, म तपाईँलाई के भन्नु, तपाईँको घरमा के कुरा रोप्दै हुनुहुन्छ? What are you planting? तपाईँको छोराछोरीको जीवनमा के कुरा रोप्दै हुनुहुन्छ?